के समाचार।
पोखरीबुङ दार्जिलिङ ग्रीन लोभाइनियम अर्किड सोसाइटीले फ्लावर फेस्टिभल आयोजना गरेको थियो। एक आमन्त्रित व्यक्तिको रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापा पनि त्यहाँ पुगेका थिए। अर्किडलाई एउटा सुन्दर फूल मात्र देख्छौं, तर यसको खेती गर्न धेरै नियम पालन गर्नु पर्दो रहेछ। फूल फुलाएर मात्र नहुँदो रहेछ, फूललाई सोसाइटीमा पञ्जीकरण गर्नु पनि पर्दो रहेछ। तब त्यो विशेष सुनाखरीले आफ्नो नाम पाउँदो रहेछ। नामको निम्ति पनि सोसाइटीको नियम पालन गर्नुपर्छ। पहाडमा सुनखरी झण्डै झण्डै खतम भएर गएको हो, तर यहाँ आज अवस्थित बागवानी चलाउने व्यक्तिहरूको प्रयासले नै सुनखरी फेरि जीवित भएको छ। बजारमा उपलब्ध तकनिकीको प्रयोग गरेर उहाँहरूले सुनखरी खेतीलाई व्यवसायमा परिणत गर्नु भएको छ। जसरी सुनखरी खेती गर्नेहरूले यसलाई एक असल व्यवसायको रूपमा लिएर जानु हुँदैछ, यस व्यवसायलाई युवाहरूले पनि पछ्याउनु सके यो व्यवसाय ठूलो आर्थिक स्रोत बन्न सक्नेछन् भने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापाले। साथै तिनले जसरी होमस्टेले पर्यटनलाई विकास गरेको छ, अब पहाडमा सुनखरी पनि एउटा असल आर्थिक हब बन्न सक्नेछन् भन्दै तिनले अरू के के कुरा राखे, आउनुहोस् हेरौं।
365 दिन राजनीति गर्ने बानी भएको छ पहाडमा। 365 दिनमा मैले हेरेको 365 दिनै राजनीति गर्ने बानी भइसकेको छ पहाडमा। त्यो कल्चर स्टाब्लिस भइसकेको छ। पोलिटिक्स त भोटको आउने एक महिना डेढ महिना अगाडि गर्छ, त्यहाँदेखि त्यसले सिस्टम बनिन्छ, उसको टर्म अनुसार पुरा हुन्छ। त्यहाँबाट जब भोट आउँछ फेरि त्यसको आफ्नो भोट माग्ने एउटा चलन छ, त्यसलाई राजनीति गर्नु सक्छ। तर अब यहाँ एउटा प्रथा भएको छ कि र यो प्रथाले सबै हाम्रो युवा भाइहरू ग्रसित छन् यो राजनीतिले। र म युवा भाइहरूलाई मञ्चबाट रिक्वेस्ट गर्छु, तपाईँहरूले यो उमेर राजनीतिमा भन्दा पनि आफ्नो पेसामा, आफ्नो प्रोफेसनमा बेसी लगाउनुहोस्। र सबै मैले भने न, पहाड एउटा भगवान्ले बास गरेको ठाउँ हो, यहाँ सबै कुरो छ, सबै कुरो छ। र हामीले यसलाई कसरी उगाउने, कसरी टिप्ने, कसरी फुलाउने त्यतापट्टि लाग्नुपर्छ हामीले। हो, एउटा पहाडमा परिवेश थियो, एकदमै अशान्ति भइसकेको थियो, त्यहाँ हामीले जिम्मेवारी लिएर 2017देखिको ठुलो रिस्क लिएर एउटा पहाडमा राम्रो परिवेश बनाइदिएको छु, राम्रो बारी बनाइदिएको छु, राम्रो इन्भाइरोमेन्ट बनाइदिएको छु। अब त्यो राम्रो इन्भाइरोमेन्ट, राम्रो बारीमा उमारेर खाने चाहिँ यहाँको युवा भाइहरूको, युवा जमातको जिम्मेवारी हो। पोलिटिकल लिडरले घर घरमा गएर नोकरी दिनु सक्दैन, पोलिटिकल लिडरले एउटा परिवेश बनाइदिन्छ। अहिले जेसुकै भए पनि तपाईँहरूको पहाड फियर पहाड डर छैन यहाँ कसैको, आफ्नो प्रकारले सोच्नु पाउँछ, आफ्नो प्रकारले नाच्नु पाउँछ, आफ्नो प्रकारले गाउनु पाउँछ। तर एउटा कुरो, जसरी हाम्रो अर्किड ग्रोअरहरूले उहाँहरूले आफ्नो एउटा प्रोफेसन बनाएर अगाडि जानुहुन्छ, अझै पनि मार्केटमा यति बिना फ्लोरिकल्चरको डिमान्ड छ, यति बिना डिमान्ड छ, तर त्यो डिमान्ड अनुसार हामीले प्रडक्सन निकाल्नु सकेको छैनौँ। र प्रडक्सन किन निकाल्नु सकेको छैन भने सर्टन पर्सेन्ट मान्छेले मात्रै यो प्रोफेसनलाई अप्नाएको छ। अघि उहाँ हाम्रो बुजुर्गले भन्नुहुँदै थियो, उहाँले प्लान्ट पनि हेर्नुहुन्छ अरे, मेडिसिन प्लान्ट पनि हेर्नुहुन्छ अरे, र सबै कुरो हेर्नुहुन्छ अरे। उहाँ एउटा सुगरको सानो पत्ता पनि दिनुभयो मलाई, मैले खाएँ पनि त्यो गुलियो रहेछ। र उहाँहरूकोमा यति बिना नलेज छ, तर यहाँको भाइहरूले उहाँहरूकोमा घरमा गएर के छ कसो छ भनेर सिकेर यो चिजलाई चाहिँ प्रोफेसनल बनाउनु पऱ्यो नि त। उहाँहरूको उमेर बित्दै गएपछि उहाँ सँगसँगै उहाँको ज्ञान पनि गएर जान्छ। तर यहाँनिर त्यो चिजलाई सिक्ने, त्यो चिजलाई इन्ट्रेस्ट गर्ने, त्यो चिजलाई रहर गर्ने धेरै कम्ती जमात छ। र हामी रियालिटी र प्र्याक्टिकलमा जानुपर्छ। मैले भने अघि पनि भन्दै थिएँ, हिजो हाम्रो बाउबाजेको बेलामा यही भ्यालीमा तपाईँहरू रात गर्नुहोस्, अहिले यही भ्यालीमा हिजो थियो र आज के छैन भन्दाखेरि हिजो त्यो घरमा नोकरी पनि थियो, त्यो घरमा गाई बाख्रा पनि थियो, त्यो घरमा कुखुरा पनि थियो, त्यो घरमा सुँगुर पनि थियो, त्यो घरमा मौरी पनि थियो। एउटै घरमा घरभित्र पनि जब थियो, बाहिर दैलो खोल्दाखेरि पुरा इकोनोमिकले हिँडिरहेको थियो। घरमा खसी बाख्रा कुखुरा धेरै चिज त्यो घरमा लटरम्म फुल, बारीमा सब्जी आलु सबै कुरो थियो।
अनि त्यहाँ जन पनि थियो, धन पनि थियो। अहिले यही पोखरेबेल भ्यालीमा हेर्नु भने त्यहाँ जन पनि छैन, धन पनि छैन। किन हामी अल्छे भयौँ नि त। अनि हामी अरूलाई दोष दिन्छौँ, यति छिटो दोष दिन्छौँ, आफूले काम गर्दैनौँ। आफूले काम नगरे अरूलाई दोष दिनु सजिलो भयो। तर लिडरले परिवेश रेडी गर्छ, वातावरण रेडी गरिदिन्छ, तर काम गरेर खाने जिम्मेवारी हाम्रो हो नि त। र हामीले भुलिसकेको, हेर्नुहोस् हाम्रोमा अहिले जन पनि हराइसक्यो, धन पनि हराइसक्यो, त्यो अवस्थामा छौँ हामी। बिस्तारै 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 हाम्रो गोर्खे सन्तान मासिँदै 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 जाँदैछ। र यो अवस्थामा हामी छौँ र आउने यो जेनेरेसनले यो चिजलाई बुझेन भने अझै गाह्रो परिस्थिति हामीले भोग्नुपर्छ।
एनके समाचार।